नमस्कार, म हुँ विशाल अनि तपाईहरु हेर्दै हुनुहुन्छ मेरो टिभी। अघिल्लो एपिसोडमा हामीले सिकेको थियौँ डोमेन कसरी लिने, होस्टिङ कसरी लिने, त्यसलाई लिङ्क कसरी गराउने र लाइभ कसरी गराउने। आजको एपिसोडमा हामी लाइभ भइसकेको साइटलाई थिम कसरी हाल्ने, ट्यागलाइन कसरी हाल्ने, साइटको टाइटल कसरी हाल्ने, प्लगइनहरू के के चाहिन्छ त्यो विषयमा सिक्नेछौँ। आउनुहोस्, त्यसको लागि हामी डेस्कटपतर्फ लागौँ। त्योभन्दा अगाडि तपाईँहरूले हाम्रो पहिलो एपिसोड हेर्नु भएको छैन भने लिङ्कमा दिएको छ, त्यो लिङ्क हेर्न चाहिँ नबिर्सनुहोला। र यो सम्बन्धी लेख पनि मैले तयार गरेको छु, त्यो पनि लिङ्कमै छ, त्यहाँबाट पढ्नुहोला। पढिसकेपछि तपाईँलाई आइडिया हुनेछ र यो भिडियो अझ स्पष्टसँग बुझ्नुहुनेछ। लागौँ हाम्रो डेस्कटपतर्फ।
ओके, म आफ्नो डेस्कटपमा आइसकेको छु र यो साइट लाइभ गर्नलाई मलाई लगभग लगभग 12 घन्टा लाग्यो र नेमचिपसँग कुरा गरिसकेपछि 12 घन्टापछि यो लाइभ भएको छ। र अब के के गर्ने भन्ने कुरा चाहिँ हामी सिक्दैछौँ। सर्वप्रथम तपाईँहरूलाई सुरुबाट सिकाउँछु, तपाईँलाई कुनै पनि कन्फ्युजन नहोस्। मेरो tvnepal.com/wpadmin गरिसकेपछि तपाईँले आफ्नो साइटको यसै गरी WP admin खोल्नुहोस्, यसपछि खोल्छ। र यो नेट स्लो भएको कारणले गर्दाखेरि मैले सबै कुराहरू चाहिँ मैले अलरेडी यो युजर नेम र पासवर्ड सेभ गरेर भएर डाइरेक्ट खोलिरहेको छ। र नेट स्लो भएको कारणले गर्दाखेरि सबै कुराहरू मैले गरिसकेको छु र तपाईँहरूलाई देखाउनलाई मात्रै अहिले यो सबै कुराहरू फेरि रि गर्दैछु, सकेसम्म तपाईँहरूलाई कन्फ्युज नहोस् भन्ने हिसाबले। र यो सबै कुराहरू गरिसकेपछि हामीले होस्टिङ पनि जोडिसक्यौँ, डोमेन र होस्टिङ दुइटैलाई। अबको काम भनेको एडिट my profile यहाँबाट सुरु गरौँ। सबैजना अब सिधै पेज बनाएर पोस्ट गर्नुतर्फ लाग्नुहुन्छ। त्योभन्दा अगाडि मिनिमम कुराहरू चाहिँ तपाईँको राम्रो हुनुपर्छ, प्रोफाइल राम्रो बन्नु पऱ्यो। त्यसले तपाईँको गुगलमा सर्च इन्जिनहरूमा कसरी ऱ्याङ्किङ गराउने, त्यसले कस्तो खालको प्रभाव पार्छ भन्ने कुराहरू पनि मुख्य रहन्छ। आफ्नो प्रोफाइल ठिक राम्रो भयो भने जेन्युन हिसाबले वेबसाइट चलिरहेको छ भन्ने हिसाबले तपाईँको ऱ्याङ्किङ पनि राम्रो हुन्छ। फर्स्ट नेम राख्नुहोस्, त्यसपछि लास्ट नेम राख्नुहोस्, अनि निक नेम के राख्न चाहनुहुन्छ त्यो राख्नुहोस्। र डिस्प्ले नेम चाहिँ कसरी राख्ने आफ्नो पोस्टमा चाहिँ, जस्तै by admin, by something news, by केही भनेर राख्न मिल्छ। त्यसमा चाहिँ मैले मेरो टिभी भनेर चुज गरेँ। इमेल आफ्नो अफिसियल इमेल राख्नुहोस्, त्यसपछि तपाईँको वेबसाइट के छ वेबसाइटको एड्रेस राख्नुहोस्, अनि सोसियल मिडियाको जे जे लिङ्कहरू उपलब्ध छन् त्यो चाहिँ तपाईँले यहाँ राखेर सेयर गर्न सक्नुहुन्छ। मैले युट्युबसम्मको लिङ्कहरू सबै यहाँ राखेको छु। र बायोग्राफिकल इन्फो भनेको मैले एज अ कम्पनी काम गर्दै गरेको भएर बायोग्राफिकल इन्फो चाहिँ मैले टोटलमा मेरो टिभीले के गर्छ त्यो बारेमा राखेको छु। यदि तपाईँ इन्डिभिजुअल पर्सन भएर काम गर्नुहुन्छ भनेदेखि त्यो पोस्ट गर्नुहुन्छ भने तपाईँ इन्डिभिजुअल चाहिँ राख्नुहोस्। भनेको तपाईँको साइटमा तपाईँको पोस्ट के हो, तपाईँले गर्नुपर्ने कामहरू के के हो र तपाईँ केमा दक्ष हुनुहुन्छ त्यो कुरा चाहिँ यहाँ राख्न सक्नुहुन्छ। र यो मेरो टिभी भनेर लोगो आएको छ र यहाँ देख्न सक्नुहुन्छ सानो लोगो। यो कसरी राख्ने त भन्दा अधिकांशको त्यहाँ किन आउन सक्छ। ग्राभिटर भन्नुमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको यहाँनिर ग्राभिटर खुल्छ। त्यसमा अलरेडी रजिस्टर हुनुहुन्न भने रजिस्टर गर्नुहोस्, त्यस अथवा हुनुहुन्छ भने साइन इन गर्नुहोस्। र यहाँनिर क्लिक गरेपछि एड एन इमेज भन्ने आउँछ, यसलाई एड एन इमेज गर्नुहोस्, अपलोड न्यू फाइल, अपलोड न्यूमा गर्नुहोस्, त्यसपछि चुज फाइल गर्नुहोस् र यहाँबाट कुनै पनि फोटो तपाईँले अथवा लोगो चुज गर्न सक्नुहुन्छ। ओपन गरिसकेपछि तपाईँको लोगो आउँछ, त्यसलाई रेटिङ दिनुहोस्। रेटिङ दिइसकेपछि यो फोटो चाहिँ तपाईँको यहाँनिर केही मिनटपछि यहाँ आइपुग्छ। र यो सेक्सनमा हाम्रो काम सकेको छ। यसलाई अपडेट प्रोफाइल गरिदिनुहोस्। अपडेट प्रोफाइल गरिदिएपछि हाम्रो प्रोफाइल चाहिँ रेडी भयो। अब सर्च इन्जिन्सबाट खोज्दा पनि हाम्रो रेटिङ चाहिँ राम्रो आउँछ। अब लागौँ हाम्रो थिम राख्नेतर्फ। थिम कसरी राख्ने त भन्दा एपिनेन्समा जानुहोस्, त्यसपछि थिममा जानुहोस्। मैले अलरेडी थिम हालिसकेको छु। यहाँ न्युज पेपर भन्ने देखाइरहेको छ, जस्तै यो एक्टिभ भनेर आइरहेको छ न्युज पेपर। यो चाहिँ पैसा तिर्नुपर्छ, लगभग $60 पर्छ तपाईँको। अरू चाहिँ यो फ्रीहरू पाइन्छ। सो यहाँ न्यू गरेर तपाईँले यहीँ भएको पनि खोज्न सक्नुहुन्छ। एड न्यू गर्दैछु। सकेसम्म चाहिँ पैसा तिर्ने हाल्नुभयो भने तपाईँलाई सजिलो के हुन्छ, सपोर्ट पाउनुहुन्छ एउटा कुरा। दोस्रो कुरा धेरै कुराहरू त्यही नै फिक्स भइसकेका हुन्छ, तपाईँले दुःख गर्नु पर्दैन। बाँकी रहेको दुःख सबै त्यो थिम जसले बनाएको छ उनीहरूले नै गरिसकेका हुन्छन्, सामान्य मात्रै अपडेट गर्दा हुन्छ। र यो चाहिँ फ्री थिमहरू छ। अब यो सकेसम्म चाहिँ अब राम्रै खालको हाल्नुहोस्। 2017 भनेको 2017मा बनेको वर्डप्रेसले आफैले बनाएको फ्री थिम हो, यो युज गर्नु पनि सक्नुहुन्छ। अथवा होइन तपाईँले अलरेडी पर्चेस गर्नुभएको छ भने अपलोड थिम गर्नु पनि सक्नुहुन्छ, अथवा यहीँबाट इन्स्टल गर्न सक्नुहुन्छ। मैले सामान्य जानकारीको लागि मात्र अपलोड थिम गरेर तपाईँलाई देखाउँदैछु। चुज फाइल गर्नुहोस्, आफ्नो फाइल कहाँनिर छ त्यहाँ जानुहोस्। जस्तै मैले न्युज पेपर गरेँ, यसलाई मैले ओपन गरिदिएँ। ओपन गरिसकेपछि यहाँ न्युज पेपर डट जिप भनेको छ, जिप फर्मेटमै हुनुपर्छ। त्यसलाई इन्स्टल now गरिदियो भने इन्स्टल हुन्छ। अलरेडी मेरो इन्स्टल भएको भएर मैले यसलाई इन्स्टल चाहिँ गर्ने। इन्स्टल गरिसकेपछि तपाईँको ठ्याक्कै यहाँ अगाडि नै थिम्स भन्ने ठाउँमै जसरी आएको थियो त्यसरी नै देखिन्छ। यो देखिसकेपछि यसलाई चाहिँ यहीँनिरबाट जसरी एक्टिभ गरेर एक्टिभ गर्न सक्नुहुन्छ। एक्टिभ भइसकेपछि तपाईँको थिम एक्टिभ भयो। अब यसमा चाहिँ लोगो र फ्याभाइकन कसरी राख्ने भन्ने कुरा चाहिँ म सिकाउँदैछु। तपाईँको साइट आइसकेपछि यसमा सरी तपाईँको थिम रेडी भइसकेपछि यसमा गएर थिम प्यानल भन्ने चुज गर्नुहोस्। कहीँ कतै हुनसक्छ, त्यो खोज्दा थिम अनुसार फरक पर्न सक्छ। र साइटको लोगो PNG फर्मेटमै बनाउनु होला। हेडर भन्ने सेक्सनमा अलरेडी सिलेक्ट गरेर आएको छ। हेडर भन्ने सेक्सनमा तपाईँ गइसकेपछि लोगो एन्ड फ्याभाइकन भन्ने छ। फ्याभाइकन भनेको के भने यो साइडमा जुन देख्नुभएको छ कर्सर घुमिरहेको छ, यो चाहिँ फ्याभाइकन हो। मैले टिभी भनेर राखेको छु। सो ग्राभेटारको जी भन्ने छ उल्टो खालको, र यो गुगलको चाहिँ अर्को जी भयो र युट्युबको यो भयो। यस्तै खालको चाहिँ फ्याभाइकन भन्छ। र लोगो चाहिँ यो भयो। लोगो अपलोड गर्नुहोस्, 272 बाई 90 पिक्सलको गर्नुहोस्, राम्रो देखिन्छ। र रेटिना ट्याक्कै त्यसको डबल हुन्छ। र फ्याभाइकन चाहिँ सकेसम्म 512 बाई 512 को भयो भने तपाईँको क्वालिटी राम्रो आउँछ। यसो जस्तै स्क्वायर सेपमा हुनु पर्यो, 16 बाई 16 भनेको छ भनेको स्क्वायर सेपमै तपाईँले 500 बाई 512, 512 बाई 512कै गर्न सक्नुहुन्छ। र यसलाई अपलोड गरिसकेपछि यो अपलोड गर्ने तरिका त नर्मली तपाईँले फोटो अपलोड गरिराख्नु भएको छ, यो सेम त्यही प्रोसेस नै हो, अरू यसमा डिफ्रेन्ट केही पनि छैन। र लास्टमा यसलाई सेभ सेटिङ गर्न सक्नुहुन्छ। र न्युज पेपर थिमले चाहिँ टेक्स्ट लोगो पनि सपोर्ट गर्छ र टेक्स्ट ट्यागलाइन पनि सपोर्ट गर्छ, त्यसकारण यसलाई त्यतिकै पनि राख्न सक्नुहुन्छ। लोगो भएन भने यसले यसैलाई नै लोगो बनाएर देखाउँछ र तपाईँको थिम अनुसार यो फरक पर्न सक्छ। मैले यसलाई सेभ सेटिङ गरिदिएँ। अब लागौँ थिम पनि हाल्यौँ। अब यसको ट्यागलाइनतर्फ। ट्यागलाइन राख्नको लागि तपाईँले यहीँबाट पनि सक्नुहुन्छ, तर म तपाईँहरूलाई सामान्यसँग सिकाउँछु। यो कस्टमाइज भन्ने एपियरेन्समा गएर कस्टमाइज भन्नेमा जानुहोस्। ट्यागलाइन भनेको कस्तो भने साइट टाइटल भनेको अल अबाउट युट्युब भनेर हाम्रो साइटको टाइटल भयो, अनि यतापट्टि the complete package of technology त्यो त ट्यागलाइन भयो। यो चाहिँ कसरी राख्ने भन्दाखेरि तपाईँ खुल्यो र यहाँ साइट आइडेन्टिटी भनेको छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको साइट यतापट्टि देखाउँछ। साइट टाइटलमा के छ, अल अबाउट युट्युब भनेर मैले लेखेको छु। तपाईँले आफ्नो मन लाग्ने लेख्न सक्नुहुन्छ र ट्यागलाइन तपाईँको वेबसाइट के को बारेमा छ त्यो ट्यागलाइन चाहिँ लेख्न सक्नुहुन्छ। यसमा लेखिसकेपछि यसलाई पब्लिस भनेर गरिदिनुहोस्। यो पब्लिस हुन्छ। पब्लिस भइसकेपछि सेम यसरी नै जसरी आएको छ यसरी नै तपाईँको पनि साइटको टाइटल र ट्यागलाइन आउँछ। र यो साइट इमेज साइट आइकन भनेको छ, यो चाहिँ अघि हामीले फाइभ आइकन उताबाट हालिसकेको छौँ, यहाँ हालिराख्नु जरुरी छैन। कि मैले यसलाई क्लोज गरिदिएँ। पब्लिस गरिसकेपछि यसरी आउने भयो। मैले यसलाई क्लोज गरिदिएँ। अब हामी जान्छौँ मुख्य कुरातर्फ, प्लगइन। मैले अलरेडी प्लगइनहरू सबै हालिसकेको छु र त्यो प्लगइनहरूको लिङ्क म डिस्क्रिप्सनमा दिन्छु, त्यो डिस्क्रिप्सनबाट तपाईँहरूले लिन सक्नुहुनेछ। मैले के के प्लगइन युज गरेको छु त, र प्लगइनको बारेमा डिटेल इन्फर्मेसन र त्यो प्लगइनलाई प्रत्येकलाई कन्फिगुरेसन कसरी गर्न सकिन्छ, कन्फिगुरेसन गर्नुपर्ने खालको प्लगइनहरूको चाहिँ हामी छुट्टै एपिसोड बनाउँछौँ, त्यसको लागि पनि हामीलाई हेर्दै रहनुहोला। सबैभन्दा मुख्य हामीलाई चाहिने चाहिँ एसइओ कसरी गर्ने भन्ने कुरा। दोस्रो, हामीले वेबसाइट किन बनाएको छौँ, आफ्नो सोख पुरा गर्न मात्रै बनाएको छैनौँ कि यसबाट केही आम्दानी होस् भन्ने हिसाबले पनि बनाएको छौँ। त्यही हिसाबसँग रहने गरी भयङ्कर धेरै प्लगइन चाहिँ नराख्नुहोस्, छोटो मिठो प्लगइन राख्नुहोस्, त्यसले राम्रो काम पनि गरोस् र तपाईँको साइटलाई धेरै हेभी नबनाओस्, लोड हुन सजिलो पनि होस्। त्यसको लागि सुरुमा चाहिने प्लगइनहरू चाहिँ all in one SEO pack, यो चाहिँ एसइओको लागि हो, सर्च इन्जिन फ्रेन्डली बनाउनको लागि, गुगलमा सर्च गर्दा सजिलै भेटियोस् अथवा याहु अथवा बिङमा सर्च गर्दा सजिलै भेटियोस् भन्नको लागि। र यसको कन्फिगुरेसन पनि गर्नुपर्छ, यसलाई छुट्टै एपिसोडमा गरौँला। र खासमा कन्ट्याक्ट फर्म कस्तो हो भने एडसेन्सको लागि अप्लाई गर्दाखेरि तपाईँको साइट एकदम अथेन्टिक छ, राम्रोसँग चलाइराख्नु भएको छ, स्ट्यान्डर्ड पारामा चलाउनु भएको छ, जेन्युन छ भन्ने हिसाबले चाहिँ बुझाउनको लागि कन्ट्याक्ट अस भन्ने पेज बनाउँदाखेरि कन्ट्याक्ट फर्म सेम चाहिन्छ। र यहाँनिर कसले बनाएको भन्ने पनि छ सबैको, यो चाहिँ त्यहाँ म लिङ्क दिएको छु, त्यहीँबाट तपाईँहरूले चलाउन सक्नुहुन्छ। त्यसै गरी गुगल एक्सएमएल साइट म्याप, यसलाई पनि नोट गर्नुहोस्। इन्सर्ट हेडर एन्ड फुटर, यो हेडर र फुटर एचटिएमएल नजान्नेहरू साथीहरूको लागि सजिलो हुन्छ, किनभने यो हेडर एन्ड फुटरमा गएर तपाईँले पेस्ट गरिदिएपछि यो खास गरी गुगल अथवा विङमा तपाईँले आफ्नो साइट भेरिफाइड गर्दाखेरि मेटा ट्याग चाहिन्छ, त्यो मेटा ट्याग चाहिँ एचटिएमएलमा हाल्नुपर्छ बडी हेडभित्र, र त्यो तपाईँलाई आइडिया छैन भने चाहिँ यहाँबाटै हाल्न सक्नुहुन्छ, सजिलो पनि भयो। र गुगल एक्सएमएल साइटमा भनेको तपाईँको साइटमा के के लिङ्कहरू छ, सबै लिङ्कहरूको लोकेसन यो गुगलको बटहरू क्रल गर्दाखेरि उनीहरूलाई सजिलोसँग आफ्नो साइटमा एक्सेस दिन्छ, त्यसको लागि भयो। यसको बारेमा पनि म विस्तृतमा तपाईँहरूलाई बताउनेछु पछिल्लो भिडियोमा। र हामी अब एडसेन्समा मात्रै भर पर्नु पर्दैन पैसा कमाउनको लागि, इन्स्टेन्ट आर्टिकल पनि अभाइलेबल छ। अब फेसबुकको पेज मार्फत पनि तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ। त्यसको लागि इन्स्टेन्ट आर्टिकल फर WP भन्ने प्लगइन चाहिँ हाल्नुहोस् र यसलाई कसरी फेसबुकसँग जोड्ने, त्यहाँबाट कसरी पैसा कमाउने, यसको पनि छुट्टै विषय बन्नेछ। यो दुईवटा चाहिँ हामीले यो साइट हाल्दाखेरि सँगसँगै आउँछ, त खासै यसमा केही बुझिराख्नु जरुरी भएन। र W3 total cash, यसले तपाईँको साइटको पर्फर्मेन्स बढाउँछ अनि स्पिड बढाउँछ, साइट चाँडै लोड हुन मद्दत गर्छ। र योस्ट एसइओ प्रिमियम छ, यो चाहिँ एकदम सबैभन्दा धेरै साइटहरूले युज गर्ने एसइओ टुल हो, प्लगइन हो। र यो चाहिँ तपाईँले पैसा तिरेर किन्नुपर्छ। र एड प्लगइन गर्नुभयो भने यो फ्री भर्सन पनि पाउँछ। फ्री भर्सन र पेड भर्सनमा केही डिफ्रेन्स छ। तपाईँले फ्री भर्सनमा एउटा मात्रै किबोर्ड राख्न पाउनुहुन्छ भने यो प्रिमियम भर्सनमा 5वटासम्म किबोर्ड राख्न पाउनुहुन्छ, यसको फाइदा छुट्टै छ। र तपाईँले कसरी प्लगइन राख्न सक्नुहुन्छ भनेर म देखाउँछु। यसलाई डिस्क्रिप्सनमा त्यसको लिङ्क पाइहाल्नुहुन्छ नै। एड न्यू गर्नुहोस् प्लगइन राख्नको लागि र यहाँनिर गएर तपाईँले के प्लगइन राख्न खोज्नु भएको छ त्यो प्लगइन सर्च गर्नु। जस्तै मैले खोजेको थिएँ गुगल XML site map, होइन, XML मात्रै हानिसकेपछि यो यहाँ आउँछ। यहाँ आइसकेपछि तपाईँले त्यसलाई इन्स्टल now भनेर क्लिक गर्नुहोस्। मैले अलरेडी इन्स्टल गरिसकेको भएर एक्टिभ भनेर आइसकेको छ। इन्स्टल now गरिसकेपछि फेरि ग्रिन कलरमा एक्टिभ गर्नुहोस् भन्ने खालको बटन आउँछ, त्यसलाई एक्टिभ गरिदिनु भयो भने तपाईँको यो एक्सएमएलहरू चाहिँ जे जे प्लगइनहरू हाल्नु भएको छ त्यो एक्टिभ हुन्छ। अघि जसरी हामीले थिम अपलोड गऱ्यौँ त्यसरी नै यसलाई पनि अपलोड गर्न सकिन्छ। अपलोड प्लगइन गरेर तपाईँले किन्नु भएको छ, बाहिर कतैबाट लिनुभएको प्लगइनहरू छ भनेदेखि यसलाई अपलोड प्लगइन गरेर यहीँबाट चुज फाइल गरेर सेम अघिकै थिम हालेकै प्रोसेसमा यसलाई इन्स्टल गर्न सक्नुहुन्छ। यसपछि यो सबै चाहिँ इन्स्टल प्लगइन भनेर यहाँ अगाडि लिस्टमा सो हुन्छ र त्यहीँबाट तपाईँले एक्टिभ, डिएक्टिभ अथवा डिलिट त्यसलाई आफूले गर्न सक्नुहुन्छ। र यो सबै हालिसकेपछि अब हामीसँग सुरुमा स्टार्ट गर्ने बेलामा जे जे चाहिने प्लगइनहरू तिनीहरू चाहिँ यहाँ रेडी भयो। तर तपाईँले भोलि काम गर्दै जाँदाखेरि थप कुनै प्लगइन चाहियो भने त्यो पनि हाल्न सक्नुहुन्छ। र वर्डप्रेसको फाइदा भनेको यही प्लगइनहरू नै हो, सजिलो कामलाई सजिलो बनाउनको लागि। तपाईँलाई एक्सएमएल साइट म्यापको लागि छुट्टै केही काम गर्नु परेन, कन्ट्याक्ट फर्मको लागि पनि छुट्टै कुनै फर्म बनाउनु परेन, आफूले मेहनत गर्नु परेन, प्लगइनले काम गरिदिन्छ। एसइओको लागि नै प्लगइनले काम गरिदिन्छ भनेको तपाईँले जे जे चाहनुहुन्छ त्यो सबै प्लगइनहरू चाहिँ उपलब्ध हुन्छन्। इन्सर्ट हेडर एन्ड फुटरको लागि छुट्टै प्लगइन भयो, त्यही खालको कुराहरू चाहिँ सजिलो छ। त्यसकारण वर्डप्रेस धेरै बेटर छ। तपाईँले धेरै थरीका प्लगइनहरू पाउन सक्नुहुन्छ र कुनै प्लगइनहरू चाहिँ तपाईँ काम सकेपछि त्यसलाई डिलिट पनि गरिदिन सक्नुहुन्छ। धेरै प्लगइन थुपारेर साइटलाई हेभी बनाउने, लोड हुन ढिलो बनाउने पनि नगर्नुहोस्। अहिले तपाईँ सुरुवाती अवस्थामा यति नै प्लगइन भयो भने तपाईँलाई काफी पुग्छ। र यसपछि हामी जान्छौँ रिडिङतर्फ। प्लगइनहरूको काम सकिसकेको छ। रिडिङमा गइसकेपछि होम पेजको डिस्प्ले चाहिँ कसरी गर्नु, होम पेज भनेर गराउने, न्युज भनेर मैले अलरेडी यसमा चाहिँ होम पेजको लागि न्युज भनेर गरेको छु। यो न्युज भनेको ठाउँमा तपाईँले होम पेज अथवा गृह पृष्ठ भनेर जे पनि राख्न सक्नुहुन्छ, त्यसैलाई चाहिँ स्ट्याटिक पेज चुज गर्न सक्नुहुन्छ। मैले पेज एउटा मात्रै छ मेरो उसमा, त्यस कारण न्युज मात्रै देखेको छ, अरू छैन। र तपाईँले ब्लग पोस्टमा लगभग 5वटा जति राख्न सक्नुहुन्छ, कति देखाउने होम पेजमा पोस्ट भनेर यो चाहिँ 5-5 गरिदिनुहोस् र बाँकी रहेको चाहिँ यसलाई सेभ चेन्ज गरिदिनुहोस्। अथवा तपाईँ लेटेस्ट पोस्ट पनि राख्न सक्नुहुन्छ, सकेसम्म चाहिँ एउटा स्ट्याटिक पेज नै बनाएर राख्नुहोस्। त्यसै गरी छ पर्मालिङ्क छ। पर्मालिङ्क्स भनेको के त भन्दाखेरि जस्तै हाम्रो /wpadmin option /option-permalink.php भनेको छ, यो चाहिँ हाम्रो पर्मालिङ्क भयो। पर्मालिङ्कलाई एसइओ फ्रेन्डली बनाउन तपाईँको पोस्टकै नाम दिनुभयो भने चाहिँ गुगल सर्चमा सर्च गर्दाखेरि तपाईँको पोस्ट भेटाउन सक्ने सम्भावना चाहिँ बढी हुन्छ। र यो 1 2 3 गरेर राख्नुभयो, अरू कुनै हिसाबले राख्नुभयो भने सर्च इन्जिनलाई खोज्न गाह्रो हुन्छ, चाहे बिङ होस् चाहे गुगल होस्, सर्च इन्जिनलाई खोज्न गाह्रो हुन्छ। त्यसकारण चाहिँ पोस्टको नेमलाई नै तपाईँले पर्मालिङ्कको रूपमा राख्नुहोस्। यो सजिलो अप्सन भयो, तपाईँको खोज्न पनि सजिलो भयो। जस्तै मैले यहाँनिर अहिले मेरो टिभीनेपाल.com मात्रै छ, अब यसको पर्मालिङ्क के छ त हाम्रो यो न्युजको भन्दाखेरि मैले यसमा क्लिक गरेँ भने यसको लिङ्क जे छ त्यो चाहिँ पर्मालिङ्क हो। र खास कहाँनिर छ त यो आर्टिकल भने भिडियोजको भित्र भएको आर्टिकल हो। यहाँ स्ल्यास भिडियोज भनेर आएन कि direct how to make website with WordPress tutorial episode 1 भनेर आएको छ। र मैले गुगलमा खोज्दा पनि यही कुराहरू पहिला खोज्ने गर्छ र सर्च इन्जिनलाई पनि खोज्न सजिलो पनि भयो र सँगै राम्रो पनि देखियो। र यो न्युजहरू चाहिँ यसरी आयो र यो चाहिँ पर्मालिङ्क चाहिँ सकेसम्म पोस्ट नेम नै भनेर राख्नुहोस्। आजको एपिसोडमा यति नै।
आजको एपिसोडमा हामीले सिक्यौँ साइटको थिम कसरी चुज गर्ने, कुन थिम हाल्ने, त्यसपछि त्यसको ट्यागलाइन, साइटको टाइटल कसरी राख्ने, प्लगइनहरू के के हाल्ने, सबै कुराहरू सिक्यौँ। नेक्स्ट एपिसोडमा हामीले सिक्नेछौँ पेजहरू कसरी बनाउने अनि कुन कुन पेजहरू हामीलाई अति आवश्यक छ गुगल एडसेन्सबाट पैसा कमाउनको लागि अथवा इन्स्ट्यान्ट आर्टिकलमा सबै कुराहरू गर्नको लागि, लिगल्ली तपाईँले एकदम जेन्युन रूपमा साइट चलाउनु भएको छ भनेर बुझाउनको लागि। त्यसको लागि तेस्रो एपिसोड कुर्नुपर्ने हुनसक्छ। आजको एपिसोड कस्तो लाग्यो त्यसको फिडब्याक तल कमेन्ट सेक्सनमा दिनुहोला। थप केही जानकारी चाहिएमा त्यहाँ कमेन्ट गर्नुहोस्, हामी त्यसको निराकरण गर्ने प्रयास पनि गर्नेछौँ। र सँगसँगै सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्। आगामी एपिसोडहरू तपाईँहरूलाई अझ स्तरीय रूपमा हामी प्रस्तुत गर्ने नै छौँ र साथीहरूलाई सुनाउनको लागि, देखाउनको लागि सेयर गर्न पनि नबिर्सनुहोला।
If you like being updated, subscribe our channel and press the bell icon.